जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा जीवित परमेश्वरको सुरक्षा, आशिष, कृपा तपाईँ र मेरो लागि हो। जतिको लागि पनि परमप्रभु येशूले रगतको मूल्य लगाइसक्नु भएको छ, ती व्यक्तिहरूलाई परमेश्वरले उपलब्ध गराउनु भएको सबै कुरा हाम्रो पैतृक सम्पत्तिको हक हो। हालेलुया। यस कारणले गर्दा यो कुरामा हामी निश्चित हुनु र निश्चिन्त हुनु आवश्यक छ। परमप्रभुले दिनुभएको कुरा, येशूले तय गर्नुभएको कुरा, येशूले उपलब्ध गराउनु भएको कुरा सबै तपाईँ र मेरो लागि हो। हाम्रो यो हक बन्छ, हाम्रो यो दाबी बन्छ, किनकि येशूको रगतले हामीलाई उहाँले किन्नुभएको छ। येशूको रगतको कारणले गर्दा हामी यो कुराको दाबी गर्न सक्छौँ। हालेलुया। आउनुहोस्, परमेश्वरको जीवित वचनबाट आज पनि केही कुरा हेर्नेछौँ। परमप्रभुको महिमामा हामी बढ्नेछौँ अनि परमेश्वरको राज्यमा हामी खडा हुनेछौँ र विजेताभन्दा पनि अझ विजेता भइकन, शक्तिशाली भइकन हामी पृथ्वीको बसाइलाई सक्नेछौँ। यहाँनिर तपाईँहरूको बिचमा म यशायाको पुस्तक 53 अध्यायको 4 र 5 पद पढ्नेछु। यशायाको पुस्तक 53 अध्यायको 4 र 5 पदले यसरी बताउँदछ, निश्चय नै उसले हाम्रो दुर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। 5 पद, तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति उपेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। आमेन। हालेलुया। आउनुहोस्, हामी प्रार्थना गरेर परमेश्वरको वचनमा हामी अघि बढ्नेछौँ। स्वर्ग र पृथ्वीको मालिक, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको महिमा गर्छौँ, तपाईँलाई आदर, भक्ति अनि प्रशंसा चढाउँछौँ। प्रभु, अब दिनुभएको वचन अनि परमेश्वर बोल्दै गर्दा अनि सुन्दै गर्दा तपाईँको कृपामा हामीलाई राख्नुहोस्, तपाईँको निगाहमा हामीलाई राख्नुहोस्। यो बाँकी सबै भाग हामी तपाईँको हातमा राख्छौँ अनि आशिष माग्छौँ जीवित येशू प्रभुको नाउँमा, आमेन। हालेलुया। प्रभु, आज दिनभरि जसो मेरो मनमा एउटा कुराले धेरै गरिकन घोचिराख्यो अनि त्यो कुरा चाहिँ के थियो भन्दाखेरि रोगको कुरा थियो। अनि यो सबै कुरा छ नि, रोगका कुराहरू, रोगले चाहिँ मान्छेमा ल्याउने अशान्तिका कुराहरू अनि मानिसको सबै आशामाथि यसले गर्ने हस्तक्षेपका कुराहरूले धेरै दिनभरि नै त्यो कुरा मेरो मनमा खेलिराख्यो। अनि मैले मेरो मनमा त्यो कुराहरू खेल्दै गर्दाखेरि भित्रबाट एउटा कुरा चाहिँ के आयो भन्दाखेरि सबै रोग चाहिँ ननसेन्स हो, एभ्री डिजिजेस are nonsense भनिकन त्यो भित्रदेखि त्यो सेन्टेन्स त आइराख्यो। सबै रोगहरू चाहिँ काम नलाग्ने हो अनि सबै रोगले कुनै पनि फाइदा गर्दैन मानिसहरूको जीवनमा। तपाईँ र मेरो जीवनलाई, तपाईँ र मेरो शरीरलाई यसले कति पनि फाइदा गर्दैन। अनि हामीले यो कुरालाई घृणा गर्छौँ किनभने यसले फाइदा नै गर्दैन। सबै रोगहरू चाहिँ बेफाइदाको छ अनि सबै रोगहरू चाहिँ बेफाइदाको भएको कारणले गर्दाखेरि परमेश्वरले तपाईँ र मेरो जीवनमा भएको परमेश्वर चाहनुहुन्न। अनि यहाँ जसै हामी हेर्दै गर्दाखेरि येशूले चाहिँ नि दुःख भोग्नु भएको छ, हाम्रो दुर्बलतालाई उहाँले बोक्नु भएको छ ताकि हामी तपाईँ र म शक्तिशाली हुन सकौँ भनिकन। परमप्रभुले हाम्रो अपराधको निम्ति उहाँ चाहिँ धर्मी भएर पनि उहाँ चाहिँ अधर्मी बनिनु भयो, उहाँ चाहिँ हाम्रो अधर्मका निम्ति पेलिनु भयो अनि हामीमा शान्ति ल्याउने दण्ड चाहिँ येशूमा परेको हो। अनि हामीलाई निको पार्ने कोर्राको चोट चाहिँ येशूले खानुभएको। त्यो शरीरमा येशूले कोर्राको चोट खाँदै गर्दाखेरि, त्यो शरीर चाहिँ छिया छिया हुँदै गर्दाखेरि, रगतको धारो बग्दै गर्दाखेरि परमेश्वर येशूले चाहिँ किन त्यो सबै गर्नुभयो भन्दाखेरि यो सबै हामीले सामना गर्दै गरेका रोगहरू, घिनलाग्दा, शरीरलाई कमजोर बनाउने, खत्तम बनाउने, चौपट बनाउने, यो सबै कुराको सामना हामी गर्दै गर्दाखेरि त्यो येशूको त्यो कोर्राको चोटलाई हामी दाबी गर्न सकौँ अनि येशूको बगेको रगतलाई हामी घोषणा गर्न सकौँ र सबै घृणित रोगलाई चाहिँ हामी विरोध गर्न सकौँ भनिकन परमप्रभुले त्यो पहिलेदेखि नै तपाईँ र मेरो लागि खानुभएको कोर्राको चोट हो। अनि आज दिनभरि जसो सबै रोगहरू चाहिँ बेफाइदाको कुरा हो अनि सबै रोग चाहिँ काम नलाग्ने कुरा हो। त्यो सबै रोगहरू, जे पनि रोग छ, जस्तो पनि रोग छ, सबै रोग चाहिँ ननसेन्स हो भनिकन मेरो हृदयमा बारम्बार त्यो चाहिँ धड्किराख्यो। अनि मैले यो चाहिँ वचन चाहिँ रेकर्ड गर्ने निर्णय गरेँ। हालेलुया। अनि मैले यो पनि घोषणा गरेँ, येशूको नाउँमा मेरो शरीरमा कुनै पनि रोगले ठाउँ पाउने छैन। किन त भन्दाखेरि म यो कुरा यस कारणले बोल्दैछु, मेरो शरीरमा चाहिँ रोगले स्थान पाउने छैन, कुनै पनि रोगले चाहिँ काम गर्ने छैन भनिकन मैले भन्दै गर्दाखेरि मैले यही कुरा, यही वचनलाई मैले घोषणा गर्दै थिएँ। येशूले कोर्राको चोट खाइसक्नु भएको छ, येशूले कोर्राको चोट खाइसक्नु भएको छ। येशूको कोर्राको चोटले चाहिँ आज हामीलाई चाहिँ म निको हुन्छु, म रोगबाट स्वतन्त्र हुन्छु, रोगले म माथि आक्रमण गर्न सक्दैन, रोग म माथि आउन सक्दैन, रोगले मलाई छुन सक्दैन, म सबै यो कुरालाई विरोध गर्छु भन्ने अधिकार चाहिँ हामीसँग छ। त्यो अधिकार चाहिँ येशूले खानुभएको कोर्राको चोट र येशूले बगाउनु भएको रगत हो। प्यारो, येशूले खानुभएको कोर्राको चोट र रगत तपाईँ र मलाई दिएको यो चाहिँ के हो? हामीलाई दिएको सम्पत्ति हो, हामीलाई दिएको कुरा हो। हामीले यो प्रयोग गर्नुपर्छ, यो हामीले चलाउनुपर्छ। धेरै पटक हामी चाहिँ रोगसँग, हामी चाहिँ एकदमै रोगको दासत्वमा हुन्छौँ, रोगको अधीनमा हुन्छौँ अनि हामीलाई एकदमै त्यसले चाहिँ थिच्छ, दबाउँछ, परेशानी गर्छ। जम्मै रोगले चाहिँ तपाईँ र मेरो शरीरलाई चाहिँ कमजोर बनाउँछ। जब तपाईँ र मेरो शरीरमा चाहिँ कमजोरीहरू आउँछ अनि हाम्रो बल शक्तिहरू घट्छ, त्यसपछि तपाईँ र मेरो मस्तिष्क, भावना, सबै आशाहरू चाहिँ हराएर जान्छ। अनि हामी शरीरमा कमजोर हुँदै गर्दाखेरि हामी प्राणमा पनि अनि आत्मामा पनि कमजोर हुन्छौँ। यस कारणले गर्दाखेरि परमप्रभुले किन चाहिँ खानुभयो कोर्राको चोट, किन उठाउनु भयो उहाँले कोर्राको चोट, किन चाहिँ त्यो कोर्राको चोट उहाँले चाहिँ किन सहनु पर्यो त भन्दाखेरि सबै रोगको विरोधमा हामी उभिन सकौँ। हालेलुया। तपाईँको जीवनमा अनि मेरो जीवनमा येशूको रगतले किनिएकाहरूको जीवनमा चाहिँ रोग आउँदै गर्दाखेरि तपाईँ र मैले चाहिँ त्यसको विरोध गर्नुपर्छ, त्यसलाई चाहिँ हामी इन्कार गर्नुपर्छ। येशूको रगतको शक्तिमा नि कोर्राको चोटमा, कोर्राको चोट प्रभुले खानुभएको कोर्राको चोटमा ती सबै कुरालाई चाहिँ खारेज गर्नुपर्छ। तपाईँ र मैले रोगलाई हामी प्रेम गर्नु हुँदैन प्रियहरू। तपाईँ र मैले रोगलाई प्रेम पनि गर्नु हुँदैन, विभिन्न किसिमका रोगको चाहिँ दासत्वमा पनि हुनु हुँदैन। किन भन्दाखेरि हामी त स्वतन्त्र हुन सक्छौँ। किन भन्दा परमेश्वरको येशूको त्यो रगत बगेको छ हाम्रो लागि। उहाँले चाहिँ कोर्राको चोट खानुभएको छ, वर्षौँदेखि पाल्दै आउनुभएको होइन, हामीलाई थिच्दै आएको त्यो रोगलाई पनि आज चाहिँ येशूको कोर्राको चोटले तपाईँ इन्कार गर्नुहोस्। म त यही भन्छु, आज दिनभरि मैले त्यही कुरा मेरो भित्र खेलिरहेको, रोग बिना कामको हो, यो सबै रोगहरू चाहिँ व्यर्थकै हुन्, कुनै पनि फाइदा यसले शरीरमा ल्याउँदैन। मानिस जातिको कुन जीवनमा कुनै पनि रोगले असल कुरा ल्याउँदैन। अनि यो रोग नआओस् भनिकन, यो रोगले हामीलाई चाहिँ नछोस् भनिकन यसलाई चाहिँ हामी विरोध गर्न सकौँ, यसलाई चाहिँ खारेज गर्न सकौँ, यसलाई चाहिँ हामी डिसमिस बनाउन सकौँ भनिकन येशूले कोर्राको चोट उठाउनु भएको नि त। खै तपाईँ र मैले विश्वासीले यो प्रयोग गरेको, परमेश्वरले हामीलाई हाम्रो लागि उपलब्ध गराउनु भएको यो कुरालाई हामीले चलाएको खै? आज दिनभरि चाहिँ मेरो मनमा चाहिँ यही कुरा चाहिँ खेलिराख्यो, खेलिराख्यो, खेलिराख्यो। अनि मैले यो कुरालाई घोषणा गरेँ, यो कुरालाई मैले घोषणा गरेँ। अनि तपाईँहरू हरेकले पनि यो कुरा घोषणा गर्नुहोस्। हामी धेरै पटक हामी बिरामी भयो, सन्चो भएन, रोगले ग्रसित भयो भने हामी धेरै पटक औषधि खोज्छौँ, डक्टर खोज्छौँ, हस्पिटल जान भन्छौँ। अहिले त यो अवस्थामा त हस्पिटल जान पनि डर छ, यस कारणले गर्दाखेरि हामी जबरजस्ती भए पनि हामी कुन्ठेर बसेका छौँ। अलिकति केही हुनु हुँदैन, टाउको दुख्न थाल्यो भने हामी सिटामोलको दुई चारवटा पोको फुटाइहाल्छौँ। अनि पछि यो हुन्छ त्यो हुन्छ, हामीले चाहिँ फर्स्ट एडका कुराहरू चाहिँ हामीले राखेका हुन्छौँ, प्राथमिक उपचारका कुराहरू हामी राखेका हुन्छौँ। औषधि हाम्रो खोल्तीमा भएन भने सिटामोल अनि के के त्यस्तो खालको कुराहरू हामीसँग भएन भने हामी त एकदमै असुरक्षित कुराको महसुस गरिरहेका हुन्छौँ। प्रियहरू, तपाईँ र मेरो सुरक्षा अनि तपाईँ र मेरो चङ्गाइ अनि रोगलाई काट्ने, रोगलाई मार्ने, रोगलाई तहस नहस गर्ने, रोगलाई विनाश गर्ने कुरा, रोगलाई इन्कार गर्ने कुरा, विरोध गर्ने कुरा चाहिँ नि सिटामोलको चक्कीमा होइन, कुनै पनि दबाईको चक्कीमा होइन, येशूले खानुभएको कोर्राको चोटमा छ। हालेलुया। येशूको कोर्राको चोटमा छ प्रियहरू। यसको मतलब फेरि औषधि हामी गर्दैनौँ भनेको होइन। मानिसहरूले धेरै त्यो गर्छन्, कुरा गर्छन्, ए तिमीहरूले चङ्गाइ गर्ने भए त सबै हस्पिटल बन्द गरे भएको, डक्टर नभए भएको भनिकन मान्छेहरूले भन्छन्। तर मैले यो कुरा चाहिँ यहाँ के चाहिँ कुरा गर्दैछु भन्दाखेरि नि, रोगलाई इन्कार गर्ने शक्ति चाहिँ कोर्राको चोटमा छ। हो, हामी रोगलाई येशूको कोर्राको चोटमा इन्कार गर्दै, विरोध गर्दै परमेश्वरले हामीलाई अगुवाई गर्नुभए अनुसार हामी औषधि उपचार गर्छौँ, हामी औषधिहरू चलाउँछौँ, डक्टरहरूकोमा जान्छौँ। परमप्रभुले नै ती सबै रोगहरूलाई भगाउनको लागि, रोगहरूलाई हामीबाट टाढा राख्नुको लागि, त्यसलाई निर्मूल गर्नुको लागि परमेश्वरले यी सबै कुराहरू दिनुभएको। तर सबैभन्दा विश्वासयोग्य र भर पर्दो र अधिकार भएको कुरा चाहिँ येशूको कोर्राको चोट हो प्रियहरू। अनि येशूको कोर्राको चोटलाई चाहिँ हामी पर राखेर जब अरू कुरालाई चाहिँ हामी खोज्न थाल्छौँ, खोट्याउन थाल्छौँ, धेरै पटक तपाईँ र म रोगको मित्र बन्छौँ। अनि हामीले चाहिँ रोगलाई स्वागत गर्छौँ। मेरो त जीवन त यस्तै त हो, शरीर त यस्तै त हो, छोड्दैन, ठिकै छ बरु यसै चाहिँ जिउँ, यो त अब मेरो लागि नर्मल भइहाल्यो, यो त मेरो लागि साधारण भइहाल्यो, यो रोग मेरो लागि साधारण भयो, यो पनि मेरो लागि त भइहाल्यो। अनि हामीलाई स्थान दिन्छौँ, त्यसलाई चाहिँ ठाउँ दिन्छौँ, अनि त्यसले चाहिँ हामीलाई दास बनाउँछ। येशूको नाउँमा आज म यो कुराको घोषणा गर्छु, तपाईँ र म नि येशूको रगतले किनेकाहरू नि रोगको दास हुनको लागि पनि हामी बनाएका होइनौँ, रोगलाई पाल्नको लागि, रोगलाई प्रेम गर्नको लागि पनि हामी बनाएका होइनौँ। घृणा गर्नुहोस् प्रियहरू रोगलाई, येशूको नाउँमा डाँट्नुहोस् रोगहरूलाई, येशूको कोर्राको चोटको अधिकार चाहिँ प्रयोग गर्नुहोस्। भन्नुहोस्, मेरो शरीरमा त रोगले स्थान पाउने छैनस्। सबै रोग चाहिँ के हो? ननसेन्स हो, कुनै फाइदा छैन। तपाईँले रोगलाई पाल्दै गर्दा के फाइदा हुन्छ प्रियहरू? तपाईँले रोगलाई हुर्काउँदै गर्दा के फाइदा हुन्छ? रोगको दासत्व बन्दै गर्दा तपाईँलाई के फाइदा हुन्छ? येशूको नाउँमा छुटकारा पाउनुहोस्, येशूको कोर्राको चोटलाई दाबी गर्नुहोस्। अनि अगुवाहरू कहाँ गएर हामी प्रार्थना गर्नुपर्छ। परमेश्वरको वचनले त्यही भन्छ, याकुबको पत्रमा हुनुपर्छ, त्यहाँ भनेको कुरा अगुवालाई बोलाऊ, अभिषेकको तेलको साथमा प्रार्थना गर्न लगाऊ भनिकन त्यहाँ भनिएको छ। तर त्यसको साथसाथमा नि त्योभन्दा बेसी चाहिँ हो हामीले गर्नुपर्छ, त्यो ठाउँमा हामी जानुपर्छ, अगुवाहरूसँग पास्टरको प्रार्थना लिनुपर्छ। तर तपाईँ र मलाई दिएको छ। हेर्नु त यहाँनिर परमेश्वरको वचनले भन्छ, उसको कोर्राको चोटले हामी निको भयौँ, हामी निको भयौँ। कोर्राको चोटले, येशूको कोर्राको चोटले तपाईँहरू म निको हुनको लागि परमेश्वरले बोलाउनु भयो। हरेक पालि जब जब पनि रोग तपाईँ कहाँ आउन खोज्छ नि, ननसेन्स रोग, काम नलाग्ने, फाइदा नगर्ने रोग आउन खोज्छ नि तपाईँ कहाँ, येशूको कोर्राको चोट दाबी गर्नुहोस् त, येशूको रगत दाबी गर्नुहोस् त। ओइ, म त येशूको रगतले किनेको छु, येशूको कोर्राको चोटले मलाई पहिले नै सुरक्षित गर्नुभएको छ, त रोग म कहाँ आउन सक्दैनस्। सबै किसिमका रोगलाई म येशूको कोर्राको चोटमा निस्केर बनाउँछु, तेरो विरोध गर्दछु, निस्केर जा, म तँलाई घृणा गर्छु भनिकन विरोध गर्नुहोस्। नपाल्नुहोस्, नहुर्काउनुहोस्, मित्र नबनाउनुहोस्, त्यसलाई चाहिँ तपाईँले चाहिँ खारेज गर्नुहोस्। म फेरि पनि भन्छु, रोग पाल्नेहरूको जीवन साह्रै दयनीय जीवन हो प्रियहरू। रोगी जीवन जिउनको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको होइन। तपाईँ र म सुस्वस्थ हुनुको लागि, तपाईँ र म हृष्टपुष्ट हुनुको लागि, तपाईँ र मेरो शरीरलाई चाहिँ रोगले नछोस् भनिकन, हामी स्वस्थ रहन सकौँ भनिकन येशूले चाहिँ कोर्राको चोट खानुभएको हो। अनि यो कोर्राको चोट प्रभुले तपाईँ र मैले यो कुरालाई चलाएन भने परमेश्वर येशूले चाहिँ व्यर्थमा किन चाहिँ गर्नु पर्थ्यो प्रियहरू? आज तपाईँ र मैले यो कुरा चलाउनुपर्छ, यो कुरा चाहिँ हामीले प्रयोग गर्नुपर्छ। परमप्रभुले हामीलाई दिनुभएको छ, यो हतियार चाहिँ हामीले चलाउनुपर्छ। रोगलाई हुर्काएर अनि रोगको मित्र भएर रोगलाई प्रेम गर्ने भएर हामी जिउनु पर्थ्यो भने येशूले त्यस्तो कोर्राको चोट किन खानु पर्थ्यो? येशूलाई रहर थियो र? थिएन। तपाईँ र मेरो लागि येशूले खानुभएको। अनि आज यो कुरालाई चलाउनुहोस्। हरेक विश्वासीलाई म यो भन्छु, येशूको कोर्राको चोटको शक्ति र सामर्थ्यलाई घोषणा गर्नुहोस् अनि चलाउनुहोस् अनि त्यो ननसेन्स अल काइन्ड अफ डिजिजलाई चाहिँ विरोध गर्नुहोस्, डिसमिस पार्नुहोस्, रिब्युक गर्नुहोस्, निस्केर जाने आज्ञा गर्नुहोस्। येशूको कोर्राको चोटलाई तपाईँले उच्चारण गर्दै गर्दा रोगहरू चाहिँ निष्क्रिय हुँदै जान्छ। हालेलुया, हालेलुया। येशूको कोर्राको चोटलाई जब तपाईँले घोषणा गर्नुहुन्छ, दाबी गर्नुहुन्छ, येशूको बगेको रगतलाई जब तपाईँले घोषणा गर्नुहुन्छ, दाबी गर्नुहुन्छ, तपाईँ स्वस्थ हृष्टपुष्ट हुन थाल्नुहुन्छ। हालेलुया। रोगमा जिउनु कति पनि असल कुरा होइन, कति पनि असल कुरा होइन। रोगमा जिउनु कति पनि असल कुरा होइन। तर रोग छ संसारमा, रोगै रोग छ संसारमा प्रियहरू। यस कारणले गर्दाखेरि यो रोगै रोग भएको कारणले गर्दा, यी सबै रोगै रोग हामीलाई जतिखेर पनि आक्रमण गरिराख्ने भएको कारणले गर्दा येशूले चाहिँ कोर्राको चोट खानुभएको हो नि त। येशूले कोर्राको चोट उठाउनु भएको हो नि त। तपाईँहरू मेरो सुरक्षाको लागि, तपाईँहरू मेरो डिफेन्सको लागि, तपाईँहरू मेरो प्रोटेक्सनको लागि, तपाईँहरू मलाई उहाँले चाहिँ कोर्राको चोटको अधिकार र शक्तिले ढाक्नको लागि उहाँले यो कुरा कोर्राको चोट खानुभएको। जब जब पनि रोगले चाहिँ हामीलाई आक्रमण गर्छ, रोगले चाहिँ हामीप्रति आफ्नो कदमहरू बढाउँछ, हामीलाई छुन खोज्छ, त्यो बेलामा यो कोर्राको चोटको दाबी गरेर हामी चाहिँ स्वतन्त्र भइकन हामी स्वस्थ हुनको लागि परमेश्वरले यो कुराहरू उपलब्ध गराउनु भएको छ। येशूले उपलब्ध गराउनु भएको कुरालाई तपाईँ हेर्नुहोस् प्रियहरू। हामी धेरैपटक युट्युबमा नि यो त्यो यहाँ त्यहाँ औषधि कुराहरू धेरै कुराहरू खोज्छौँ, यो रोगको लागि के, यो रोगको लागि के भनिकन पुरा हाम्रो त दिनभरि जस्तो हरेक पालि त्यही हुन्छ। अनि हामी त गर्दा गर्दा डक्टर पनि भइपठाउँछौँ, अरूलाई सल्लाह पनि दिइपठाउँछौँ। तर प्रियहरू, येशूको कोर्राको चोटको औषधि चलाउनु भएको छ कहिले? येशूको कोर्राको चोटको दबाई तपाईँ चलाउनु भएको छ कहिले? विचार गर्नुभएको छ कहिले? हामीले त्यो विचार गरेका छौँ। जसले यो कुरा विचार गरेको छ, जसले यो कुरालाई सोचेको छ, चलाएको छ, त्योहरू चाहिँ विजेताभन्दा पनि विजेता हुन्। त्योहरू चाहिँ कालेबको जस्तो जीवन जिउँछन्। कालेबले भन्छन्, म 85 इयर्स भएँ, 85 वर्षको भएँ, मसँग अझै पनि त्यो बल, शक्ति अनि ताकत छ, म सुस्वस्थ छु भनिकन कालेबले भने। अनि हाम्रो जीवन त्यो शक्ति र सामर्थ्य र बलवानतामा हामी जिउन सक्छौँ जब येशूको कोर्राको चोटलाई हामी चलाउँछौँ। सबै डिजिज, म फेरि पनि भन्छु, सबै डिजिज ननसेन्स छ। सबै डिजिज, सबै रोगहरू बेफाइदाको, घिन लाग्दो छ, बेअर्थको छ, हानि नोक्सानी मात्रै यसले ल्याउँछ, जीवनलाई तहस नहस मात्रै बनाउँछ यसले। यो सबै कुरा हाम्रो जीवनमा नआओस् भनिकन प्रभु येशूले कोर्राको चोट खानुभएको छ। अनि आज त्यो कोर्राको चोट चलाउँ हामी, त्यो कोर्राको चोटको अधिकार चाहिँ हामी प्रयोग गरौँ र रोगलाई चाहिँ हामी हाम्रो शरीरबाट, हाम्रो परिवारबाट, हाम्रो मण्डलीबाट हामीले यसलाई चाहिँ निस्केर जाने आज्ञा गरौँ। तपाईँले आज्ञा गर्नुहोस्, कोर्राको चोटको अधिकार प्रयोग गर्नुहोस्, रोग निस्किन्छ, रोग निस्किन्छ। त्यो पनि के हो? एउटा स्पिरिट हो नि। सबै रोग पनि के हो? एउटा स्पिरिट हो, तर होली स्पिरिट चाहिँ होइन। पवित्र आत्माको शक्तिमा येशूले उठाउनु भएको कोर्राको चोट र बगाउनु भएको रगतको शक्तिलाई हामी प्रयोग गर्न जान्यौँ भने त्यो तपाईँहरू मेरो नजिक आउन सक्दैन, तपाईँहरू मेरो नजिक आउन सक्दैन। हालेलुया। यस कारणले गर्दा यो कुरा चलाउन आवश्यक छ। फेरि पनि म भन्छु, रोगलाई नपाल्नुहोस्, रोगलाई मित्र नबनाउनुहोस्, रोगलाई स्थान नदिनुहोस्। रोगहरू आउँदै गर्दाखेरि येशूको कोर्राको चोटलाई लागू गर्नुहोस्, दाबी गर्नुहोस्। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ यस घडीमा। अनावश्यक घिन लाग्दा रोगहरू जसले चाहिँ हामीलाई पिछा गरिराख्छ, हामीसँग रहिराख्न खोज्छ, त्यसलाई येशूको कोर्राको चोटमा आज हामी चाहिँ रद्द गरौँ। स्वर्ग र पृथ्वीको मालिक, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। येशू प्रभु, तपाईँले बगाउनु भएको रगत, त्यो कोर्राको चोट खाँदै गर्दाखेरि त्यो निस्केका रगत अनि त्यो कोर्राको चोटले चाहिँ सबै ननसेन्स डिजिजलाई तपाईँले डिसमिस पार्नुहुन्छ अनि डिस्ट्रोय गर्नुहुन्छ। प्रभु, आजदेखि उसो हामीले रोगलाई ठाउँ दिने छैनौँ, रोगलाई हामीले मित्र बनाउने छैनौँ, हामी घृणा गर्छौँ। अनि त्यसलाई चाहिँ हामी येशू तपाईँको शक्तिशाली कोर्राको चोटमा अनि रगतको शक्तिमा हामीबाट पुरा पुरा निस्केर जाने आज्ञा गर्छौँ। हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो अनि हाम्रो शरीर चाहिँ सुस्वस्थ छ। हालेलुया। म यस गरी प्रार्थना गर्छु, जतिजना पनि रोगले ग्रसित भइकन उहाँले आफ्नो जीवनलाई यस्तो ठान्दै हुनुहुन्छ, उहाँको शरीरलाई यस्तो ठान्दै हुनुहुन्छ, म त यो रोगसँगै अब सकिने भएँ, म त यसले त मलाई कहिले पनि छोड्ने छैन भएन भनिकन उहाँहरूले त्यो स्थान दिँदै हुनुहुन्छ, हार खाँदै हुनुहुन्छ भने ती व्यक्तिहरूको लागि म प्रार्थना गर्छु। येशू तपाईँको कोर्राको चोट, यशायाको पुस्तक 53 अध्यायलाई म दाबी गर्छु अनि म भन्छु त्यो कोर्राको चोटले त्यो सबै रोगलाई येशूको नाउँमा म रद्द गर्दछु।
हालेलुया, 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 हालेलुया। परमेश्वर, हामी सुस्वस्थ हुनको लागि तपाईँले रगतले किन्नुभएको हो। यी सबै महामारी रोगका बिचमा विभिन्न किसिमका एउटा रोगपछि अर्को रोग, ननसेन्स रोगमाथि ननसेन्स रोगहरू थपिँदै गर्दाखेरि ती सबै कुरामा सुरक्षामा हामी रहन सकौँ, जिउन सकौँ भनिकन तपाईँ येशूले कोर्राको चोट खाएर रगत बगाउनु भएको, अनि त्यो रगतले आज हामी आफ्नै शरीरलाई ढाक्छौँ। हालेलुया। मण्डलीलाई ढाक्दछौँ, विश्वासीहरूको शिरदेखि पाउसम्मलाई हामी ढाक्दछौँ। प्रभु, हामीलाई स्वस्थतामा जिउनको लागि तपाईँले अधिकार दिनुभएको छ अनि आज त्यो अधिकार हामी प्रयोग गर्छौँ। धन्यवाद छ चङ्गाइको लागि, धन्यवाद छ रोगबाट हामीलाई प्रभु परमेश्वर स्वतन्त्र बनाउनको लागि आज यो दिनुभएको वचनको लागि हामी विश्वासको साथमा यो लिन्छौँ अनि हामी स्वतन्त्र र सुस्वस्थको जीवन जिउँछौँ। बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। हालेलुया। यहाँहरू सबैजनालाई परमेश्वरले नि कोर्राको चोटलाई, कोर्राको त्यो शक्तिलाई नि, त्यो कोर्राको शक्ति र बगाइएको रगतलाई चलाउनलाई सहायता गर्नुभएको होस् र यो चलाएर सबै रोगलाई विरोध गर्नलाई परमेश्वरले सहायता गर्नुभएको होस्। रोगको मित्र होइन, तर कोर्राको चोटले हामी सजिएको, सुरक्षित भएको विश्वासी बन्न सकौँ। परमेश्वरले यहाँहरू सबैजनालाई निरोगी, सुस्वस्थ भइकन परमेश्वरको महिमामा खडा गर्नुभएको होस्।